सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट नयाँ भिडियो सामग्रीबाट स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई पूर्व पश्चिम राजमार्गलाई जोड्ने निर्माण हुन लागेको नारायणी सिग्नेचर आइकोनिक ब्रिजको बारेमा नयाँ ताजा जानकारी दिन गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। नेपालको पूर्व पश्चिम राजमार्गलाई जोड्ने नारायणी पुल 2038 सालमा बने यता 44 वर्ष पुरानो भई जीर्ण बन्दै गएको छ र साँघुरो संरचनामा निर्माण भएकोले पनि धेरै भार तौल क्षमता भएका सवारी गाडी चलाउँदा जोखिम बढ्दै गएको देखिन्छ। तसर्थ नारायणी नदीमा नयाँ पुल निर्माणको लागि अघिल्ला सरकारहरूले योजना बनाएको र बजेट विनियोजन समेत गरी ठेक्का भएको थियो। करिब 1.5 वर्ष नक्सा डिजाइनमा नै अल्झे यता भर्खरै चिनिया विज्ञ टिमले डिजाइन गरेको केबल स्टेट प्रविधिबाट बन्ने उक्त पुलको नक्सा स्वीकृत भए यता मङ्सिर महिनाबाट ठेक्का पाएको टुन्डी कन्स्ट्रक्सन कम्पनीले कार्य सुरु गरेको छ। 420 मिटर लम्बाइ रहने र 12 मिटर चौडाइमा 2 लेन र पैदल मार्ग बन्ने उक्त पुलको नारायणगढ तर्फबाट टावर पिलरको फाउन्डेसन कार्य भएको छ। वारी र पारी सिग्नेचर ब्रिजको मोडलबाट दुई दुईवटा पिलरबाट उक्त पुलको डिजाइन भएको छ भने 36 महिनामा कार्य सम्पन्न गर्ने गरी उक्त ठेकदार कम्पनीले अहिले छुट्टै साइट निर्माण स्थल स्थापना गरी टावर पिलरको पाइल फाउन्डेसनको लागि पिलर रड बुन्ने काम भइरहेको छ। पुस महिनाभित्र पाइलको काम सक्ने गरी अहिले धमाधम कार्य भइरहेको छ। अब म तपाईहरूलाई उक्त साइट स्थलतर्फ बनिरहेको कार्यस्थलतर्फको भिडियो सामग्री जोड्दैछु।
अहिले म चाहिँ यो नारायणी सिगनेचर ब्रिजको बिल्डिङ कन्स्ट्रक्सन एरिया अहिले जुन साइट एरियामा रहेको छु। तपाईँलाई आज सिग्नेचर ब्रिजको बारेमा जानकारी दिने कोसिस गरिरहेको छु। म चाहिँ यहाँनिर चाहिँ जुन एउटा सिग्नेचर ब्रिजको यो पाइलिङको कामहरू भइरहेको एरिया सेक्सन जो अहिले हामी उक्त स्थलमा आएका छौँ र तपाईँलाई आजको ताजा भिडियो चाहिँ यो नारायणी सिग्नेचर ब्रिजको राख्दैछु। अहिले चाहिँ यो फाउन्डेसनको लागि तयारी गरिने कार्यहरू जति रडहरू छ त्यसलाई बुन्ने कामहरू अहिले भइरहेको छ यो स्थलमा। जुन पाइलिङको बेस फाउन्डेसनको लागि चाहिने अब पिल्लरको जुन टावर दुईवटा मेन टावर छ त्यो टावरको चाहिँ रडहरू चाहिँ अब यहाँ बनाउने कामहरू अहिले फ्रेमिङको लागि तयारी अवस्थामा बनाइएको हामी देख्छौँ यहाँनिर। अब यो साइड सेक्सनमा अहिले अब यो निर्माण सम्बन्धी काम यहाँबाट भएर उक्त स्थलमा इन्स्टल गर्ने कामहरू पछि हुन्छ। अहिले चाहिँ फाउन्डेसनको कामको लागि तल बेस बनाउने काम मात्रै भएको छ सिग्नेचर ब्रिजको। अब यो सेक्टरमा अहिले यहाँ थुप्रै फलामका चाहिँ अब रडहरू देख्छौँ जुन ब्रिजको लागि चाहिने मेटेरियल्सहरू हो। अब यो चिजहरू यहाँ धेरै नै बनिरहेको छ यो अवस्थामा। अब यति धेरै रडहरू छन् यहाँनिर। अब त्यसको लागि अब यहाँ पिलरको कामहरू चाहिँ अहिले भइरहेको छ। के हो यो टावरको पिलर हो यो? ए, कहिलेबाट सुरु भयो यो?
भयो लगभग एक महिना जस्तो भयो।
एक महिना भयो है?
ए
त्यो सुरु गर्न उ गरेको त लगभग 2 वर्ष भयो कि।
हजुर हजुर,
त्यसको नक्सा पास हुनलाई चाहिँ अब 2 वर्षपछि बल्ल नक्सा पास भयो है।
अँ त्यहाँ अब यो फाउन्डेसनको काम चाहिँ कहिले सुरु हुन्छ अब?
कहाँ उताको अब त्यो हुने त भने त्यो जाली बुन्दैछ है।
हजुर,
हजुर।
अहिले यो साइटमा चाहिँ काम भइराखेको छ। विशेष गरिकन यो दुईवटा जो नारायणगढ सेक्टरबाट सुरुवात गरेर फाउन्डेसन बनाउने काम, उक्त सेक्टरमा दुईवटा चाहिँ अब मेन पिलर को कामको लागि यहाँनिर चाहिँ रडको ठुलो पिल्लरको चाहिँ फ्रेम अब अथवा फलामको चाहिँ रडलाई चाहिँ अब त्यो फ्रेमिङ गर्नको लागि तयारी अवस्थामा चाहिँ बनाइँदैछ यहाँनिर। त्यो विशाल चाहिँ रडहरूबाट अब यो पिल्लर बनाउने कामको लागि यो कार्यहरू अहिले भइरहेको छ। यो मेटल टाई गर्ने कामहरू।
करिब 1 अर्ब 38 करोड लागतमा बन्ने नारायणी आइकोनिक सिग्नेचर ब्रिजको अहिले फाउन्डेसनको लागि चाहिने र मेटेरियल्सहरू साइट स्थल निर्माण गरी अहिले धमाधम कार्य भइरहेको छ र लगभग 36 महिनाभित्र कार्य सम्पन्न गर्ने गरी टुन्डी कन्स्ट्रक्सन कम्पनीले गर्ने गरी उक्त कार्यस्थलमा अहिले फाउन्डेसनको कामको लागि बनाइने मेटेरियल्सहरूको कामहरू अहिले धमाधम साइटमा भएको हामी देख्न सक्छौँ।
अब यहाँनिर चाहिँ यो हामी देख्छौँ यो विशाल फलामको चाहिँ टाइबिम कस्ने काम भइरहेछ। यो अब पिलरको लागि हो यो काम। अब यो दुईवटा चाहिँ मेन टावर पिलरको लागि यो रड बुन्ने काम चाहिँ अब भइराखेको छ यो सेक्टरमा। अब चाहिँ हामी लाग्छ काम सुरुवात हुन्छ सिग्नेचरको।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै ताजा भिडियो सामग्री अर्को एपिसोडमा राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो च्यानललाई हेर्दै गर्नुहोला।